रवि लामिछानेले सहकारी ठगी गरेको छानबिन समितिको ठहर, 9 जनालाई कारबाही सिफारिस गरिँदै अवधि पूरा नहुँदै काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा। दर्शकबिन, सहकारीबाट आएको पैसा गोर्खा मिडिया नेटवर्क मार्फत अपचलन गरेको भन्दै सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेको छ। गोर्खा मिडिया कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्धन निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको भेटिएको समिति स्रोतले जानकारी दिएको छ। लामिछाने प्रबन्धन निर्देशक रहेकै समयसम्म पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीबाट 81 करोड 31 लाख रुपैयाँ गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको समितिको ठहर छ। रविसँगै 9 जनालाई कारबाही गर्नुपर्ने आधारसहितको प्रतिवेदनमा 11 बजे हस्ताक्षर हुँदैछ। समितिले आजै संसदमा प्रतिवेदन बुझाउँदैछ। समितिले आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन बुझाउन लागेको हो। समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले 3 महिना 15 दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाउन लागेका हुन्। त्यस्तै सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई सञ्चार मन्त्रालयमा सरुवा गरेको छ। भदौ 27 गतेको मन्त्री परिषद बैठकले अवधि नपुग्दै उनको सरुवा गरेको हो। उनको स्थानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई काजमा ल्याइएको छ। सरकारले 40 सहसचिवको सरुवा गर्ने क्रममा परियारको पनि सरुवा गरेको हो। उनी 8 महिना अघि काठमाडौँ महानगरमा सरुवा भएर आएका थिए। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म एउटा कार्यालयमा काम गर्न दिइने अभ्यास भएपछि परियारको छोटो समयमै सरुवा भएको हो। युवा र कार्यक्षमता अब्बल मानिएका सहसचिव परियारको सरुवालाई अर्थपूर्ण मानिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्रीले संशोधन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म अवरोध जारी राख्ने अडान राखेपछि आइतबारको बैठक बस्दै नबसी स्थगित गरिएको थियो। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची छ। बैठकमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको छ। आइतबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले भदौ 31 गते सोमबार आज राति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।